आजको चाहिँ हाम्रो यो विषयवस्तु चाहिँ Subnational Revenue and Expenditure of Nepal Key Issues and Implications भन्ने छ। र वास्तवमा यो जो प्रेजेन्टेसन छ यो मेरो चाहिँ बेसिकली गएको फेब्रुअरीमा चाहिँ जर्नल अफ पोलिटिकल साइन्समा पब्लिस भएको एउटा आर्टिकलमा आधारित छ। त्यति बेला मैले गएको फेब्रुअरीमा एउटा आर्टिकल जस्तो Expenditure Practices of Provincial and Local Governments the Case of Nepal भन्ने एउटा आर्टिकल पब्लिस गरेको थिएँ र बेसिकली त्यही आर्टिकललाई अपडेट गर्दै मैले आजको प्रेजेन्टेसन यसमा बेसिकली मेरो त्यो इस्युमा चाहिँ नि सम्बन्धित छ। त्यस कारण जर्नल आर्टिकलमै आधारित भएर मैले प्रेजेन्टेसन गर्दैछु। केही रेभेन्यूको कुरा चाहिँ मैले त्यसमा एड गरेको छु र यसको विषयवस्तुमा प्रवेश गरौँ। जस्तै यसमा चाहिँ बेसिकली यी कुराहरूमा आज हामी छलफल गर्नेछौँ। यसमा एउटा ब्याकग्राउन्डको कुरा भयो, जस्तो चाहिँ हाम्रो सबनेसनल रेभेन्यू र एक्सपेन्डिचर सम्बन्धी ब्याकग्राउन्ड हामीले हेर्नेछौँ। समग्रमा कस्तो छ, के पृष्ठभूमिमा हामी त्यसमा छलफल गर्नुपर्छ भन्ने बारेमा हामी सुरु गर्नेछौँ। त्यस्तै अब्जेक्टिभ्सको बारेमा मैले यहाँहरूसँग मेरो आफ्नो कुरा सेयर गर्नेछु। मेथोडोलोजीको बारेमा पनि अलिकति डिस्क्रिप्टिभ वेमा त्यसमा पनि म जानेछु। अनि त्यसपछि मुख्य इस्यु दुईवटा कुरा मुख्य रहे, एक्सपेन्डिचर र रेभेन्यूको एनालिसिस नै हो यसमा, र त्यसमा म प्रवेश गर्नेछु। जस्तो ट्रेन्ड कस्तो छ, कम्पोजिसन कस्तो छ सब नेसनल रेभेन्यूको हाम्रो, त्यस्तै trend and composition of the sub national government expenditure कस्तो छ, कसरी खर्च भइरहेछ भन्ने कुरामा। अनि अर्को कुरो composition of the sub national capital expenditure हो। क्यापिटल एक्सपेन्डिचरको पनि कम्पोजिसन हामीले हेर्नेछौँ यसमा। अनि function wise expenditure of sub national गभर्मेन्ट्समा पनि हामी जानेछौँ। त्यसपछि यिनीहरूको आधारमा, यो डिस्कसनको आधारमा केही की इस्युजहरू आइडेन्टिफाई हामीले गर्नेछौँ र ती की इस्युजहरूको इम्प्लिकेसन के छ भनेर त्यो इम्प्लिकेसनमा पनि हामी जानेछौँ र फाइनली एउटा कन्क्लुजन डिराइभ गर्नेछौँ। त्यस कारणले समग्रमा यो प्रेजेन्टेसन चाहिँ तिनवटा कुराहरूमा केन्द्रित हुनेछ। एउटा कुरा त जस्तो हाम्रो सब नेसनल गभर्मेन्ट जो छ, सब नेसनल गभर्मेन्ट भन्नाले हामीले चाहिँ प्रदेश सरकारहरू र स्थानीय सरकारहरू नै हुन्। यिनीहरूले कसरी आम्दानी हासिल गरिराखेका छन्, यिनीहरूले कसरी खर्च गरिराखेका छन्, कहाँ खर्च गरिराखेका छन् भन्ने विषयमा मेनली केन्द्रित रहनेछौँ हामीले। र यसको ब्याकग्राउन्ड चाहिँ के छ भने अहिले हामीले वित्तीय सङ्घीयता अथवा सङ्घीयताको बारेमा छलफल हामीले सहभागी बन्यौँ भने बेसिक फोकस कहाँ हुन्छ भने प्रदेशले अधिकार पाएन, स्थानीय तहले पनि राम्रोसँग अधिकार पाएनन्, संविधानमा उल्लेख गरिएको छ अधिकारहरू ती पाएनन् भन्ने कुरामा केन्द्रित भएको देखिन्छ मुख्य बहस। जस्तो चाहिँ नि प्रहरी पाएन सङ्घले होइन, प्रदेशले चाहिँ प्रहरीमा चाहिँ आफ्नो अधिकार पाएन, जग्गा सम्बन्धी भएन, त्यस्तै चाहिँ अन्य अधिकारहरू चाहिँ प्रदेशहरूले पाएनन्। स्थानीय तहमा पनि संविधानमा उल्लेख गरिएका र त्यो लेभलको चाहिँ हाम्रा स्थानीय तह र प्रदेशहरूले त्यो अधिकार पाएनन्, प्र्याक्टिसमा आउन सकेन भन्ने खालको बहस छ। तर त्योभन्दा त्यो पनि एउटा आफ्नै बहस छ, त्यसको पनि आफ्नै चाहिँ महत्त्व छँदैछ। तर मेरो आजको बहस कहाँ हुनेछ भने बेसिकली प्योरली चाहिँ वित्तीय सङ्घीयताको हिसाबले, अर्थशास्त्रको विद्यार्थीको हिसाबले, अर्थशास्त्रसँग सरोकार राख्ने एउटा चाहिँ सरोकारवालाको हिसाबले म आज चाहिँ बहस यसमा सुरु गर्न चाहन्छु। र अहिलेसम्मका बहसहरूभन्दा वैकल्पिक रूपमा हामीले के पनि बहस गर्नुपर्छ भन्ने मलाई लाग्छ भने हामीले अधिकार त पाउनै पर्यो, संविधानमा भएका अधिकार त हाम्रा चाहिँ सब नेसनल गभर्मेन्टले पाउनै पर्यो। त्यसको अलावा हामीले पाएका अधिकारमा पनि उनीहरू कसरी चाहिँ सङ्घीयताको मर्म अनुकूल काम गर्न सके कि सकेनन् भनेर हामीले वित्तीय पाटोबाट आज छलफल गर्नेछौँ। त्यस हिसाबले हामी जानेछौँ। जस्तो हामी सबैलाई थाहा छ, हामीले 2015मा संविधान जारी गऱ्यौँ र संविधान जारी गरेपछि त्यो संविधानले हामीलाई तीन तहका सरकारहरूको परिकल्पना गरे अनुसार नै फङ्सन भइराखेको छ। हाम्रो शासकीय प्रणाली, हाम्रो सङ्घ छ, प्रोभिन्सेसहरू छन्, लोकल गभर्मेन्ट छ र सबै तहका गभर्मेन्टको संविधानमै र अन्य कानुनहरूमा पनि यो एक्सक्लुसिभ राइट, एकल अधिकारका कुराहरू र कन्करेन्ट राइट भनौँ, साझा अधिकारका कुराहरू उल्लेख गरिएको छ, स्पष्ट रूपमा त्यो छ। केही संविधानमा रहेका अस्पष्टताहरूलाई पनि अन्य कानुनहरूले र अनबन्डलिङ रिपोर्टले पनि एड्रेस गर्दै गएर स्पष्ट पार्ने क्रममा हामी छौँ अहिले। र एउटा संविधानमा हाम्रो के लेखिएको छ भने, प्रस्तावनामा हाम्रो के लेखिएको छ भने, "We the sovereign people of the Nepal promulgate this constitution to fulfill the aspirations of the development and prosperity through federal system." त्यस कारणले हाम्रो संविधानले के मानेको छ भने हाम्रो सङ्घीय शासन प्रणालीलाई विकास र समृद्धि हासिल गर्ने एउटा इन्स्ट्रुमेन्टको रूपमा लिएको छ, शासकीय इन्स्ट्रुमेन्टको रूपमा लिएको छ र त्यो खालको महत्त्व हाम्रो चाहिँ नि सङ्घीय प्रणालीमा रहेको छ।
त्यस कारणले एउटा जरुरी के रहेको छ भने हामीले चाहिँ तपाईँको चाहिँ नि समृद्धि हासिल गर्ने, डेभलपमेन्ट हासिल गर्ने इन्स्ट्रुमेन्ट जो छ हाम्रो वित्तीय, हाम्रो सङ्घीयता छ भने हाम्रो सङ्घीय शासनले, हाम्रा सब नेसनल गभर्मेन्टले त्यो प्राप्त गर्ने डिरेक्सनमा कसरी काम गरेका छन् भनेर अध्ययन गर्नु एकदम जरुरी छ। मैले अघि पनि यहाँलाई निवेदन गरेँ, अहिलेको चाहिँ छलफलभन्दा पृथक छलफल पनि हामीलाई के जरुरी छ भने हाम्रो प्र्याक्टिस के छ, हाम्रो चाहिँ वित्तीय प्र्याक्टिस के छ, हाम्रा चाहिँ नि सङ्घीय हाम्रो सब नेसनल गभर्मेन्ट्सहरूको वित्तीय प्र्याक्टिस के छ, त्यो हामीले हेर्ने जरुरी छ र त्यसैको वरिपरि हामीले केन्द्रित गर्दैछौँ। किन जरुरी छ भने हामी नेपालको अर्थतन्त्र भन्छौँ, नेपालको अर्थतन्त्र विगत जस्तो अहिले होइन। यो अर्थतन्त्र तपाईँको चाहिँ नि 7वटा प्रदेश, एउटा सङ्घ र 753वटा स्थानीय तहहरूको जोड हो। यो हो यो सबैको। त्यस कारणले नेपाली अर्थतन्त्र त यसमा तपाईँको तल 760वटा अर्थतन्त्रहरू पनि रहेछन् होइन हाम्रो सङ्घीय सरकारभन्दा। भनेपछि के हो भने हाम्रो चाहिँ के छ भने मुख्य इकोनोमिक भ्यारिएबल्सहरू जस्तो आर्थिक वृद्धि दर, रोजगारी सिर्जना र आम्दानीको सिर्जना, यिनीहरूले पनि प्रभाव पार्छन्। त्यस कारण यिनीहरूको बारेमा, यिनीहरूको आर्थिक बिहेभियरको बारेमा छलफल गर्नु एकदम जरुरी छ। केवल राजनीतिक कुरा मात्र छलफल गरेर हुँदैन, किनभने हामीले संविधानले नै हामीलाई त्यो एउटा इन्स्ट्रुमेन्टको रूपमा हाम्रो सङ्घीयतालाई लियो भने हामीले कसरी काम गरिरहेछौँ र कसरी सुधार गर्नुपर्छ, आवश्यक छ भने सुधार पनि गर्नुपर्छ। त्यस हिसाबमा जानको लागि हामीले यो किसिमको चाहिँ प्र्याक्टिसको अध्ययन गर्नुपर्ने आवश्यकता छ भन्ने मलाई लाग्छ। र अघि मैले निवेदन गरेँ कि हाम्रो चाहिँ नि अहिले कस्तो छ भने हाम्रो आर्थिक वृद्धि दर केवल सङ्घीय सरकारको प्रयत्नले मात्र हुने हुँदैन, हासिल हुँदैन, रोजगारी पनि हुँदैन, इन्कम जेनेरेसन पनि हुँदैन। हाम्रा तल्ला दुई तहका सरकारहरूको पनि उत्तिकै महत्त्वपूर्ण भूमिका छ। त्यस कारण अझ स्पष्ट रूपमा हामी अर्थशास्त्रको हिसाबले भन्ने हो भने त तपाईँको चाहिँ त्यो डिस्ट्रिब्युटिभ प्रब्लम र स्टेबिलाइजेसन प्रब्लम पनि मा सल्भ गर्नलाई पनि यी तहका सरकारहरूको महत्त्वपूर्ण भूमिका छ। अर्थात् हाम्रा चाहिँ प्रदेशहरू, हाम्रा स्थानीय तहहरूले चाहिँ राम्रोसँग चाहिँ आर्थिक व्यवहार गर्न सकेनन् भने यिनीहरूले डिस्ट्रिब्युसनमा पनि, रिसोर्सको डिस्ट्रिब्युसनमा पनि समस्या खडा गर्छन्। राम्रोसँग काम गऱ्यो भने डिस्ट्रिब्युसनलाई राम्रो बनाएर जान्छन्, अनि स्टेबिलाइजेसनलाई पनि चाहिँ मुलुकको आर्थिक वित्तीय स्थायित्वलाई पनि कन्ट्रिब्युसन गर्छन्। यदि राम्रोसँग पर्फर्म गर्न सकेनन् भने यिनीहरूमा चाहिँ जोखिम सिर्जना गर्न सक्छन्। त्यस कारणले हामीले चाहिँ नि यी चारवटा प्रश्नको बारेमा अध्ययन गर्नु जरुरी छ भन्ने लाग्छ मलाई। यो लास्ट लाइनमा लेखेको how where they are spending, खर्च त गरिरहेछन्, ठुलो परिमाणमा खर्च गरिरहेछन्, कहाँ खर्च गरिरहेछन् हाम्रा सब नेसनल गभर्मेन्ट्सहरूले भन्ने हामीले चाहिँ विश्लेषण गर्नु जरुरी छ। कसरी खर्च गरिरहेछन्, खर्च मात्र गरेर भएन, उनीहरूलाई चाहिँ संविधानले सोचेको डिरेक्सनमा उनीहरूले खर्च गरेका छन् कि छैनन् भनेर जान्नु पनि हामी आवश्यक छ। How they are receiving income, इन्कमको बारेमा हामीले कुरा गरिएन भने सस्टेनेबिलिटी हुँदैन त्यसमा। र अन्तिममा उनीहरूले चाहिँ अहिले गरेको आय हासिल, अहिले हासिल गरेको आम्दानी र उनीहरूले गरेको खर्चको प्र्याक्टिसमा कतिको तालमेल छ, कतिको दिगोपना छ, यो सस्टेनेबल हुन्छ कि हुँदैन। किनभने केही सङ्घीय राज्यहरू, केही हाई लेभलको डिसेन्ट्रलाइजेसन भएको मुलुकहरूमा चाहिँ स्थानीय तहका अथवा स्थानीय सरकार, प्रदेश सरकारहरूको चाहिँ नि खर्च र राजस्वको चाहिँ नि बिहेभियरले गर्दा स्थायित्वमाथि गम्भीर प्रश्नहरू खडा भएका छन्। त्यस कारणले हामीले पनि त्यसको बारेमा स्टडी गर्नुपर्छ भन्ने लाग्छ। त्यस कारणले यी इस्युहरूमा हामी छलफल गर्न गएको हो। र मूलत दुईटा मात्रै यसका अब्जेक्टिभ छन्। माथि टाइटलमा भने जस्तै एउटा सब नेसनल गभर्मेन्टको रेभेन्यूको बारेमा विश्लेषण गर्ने हो, प्र्याक्टिसको हिसाबले हामी जानेछौँ। अर्को उनीहरूको एक्सपेन्डिचर प्र्याक्टिसलाई पनि हामीले हेर्नेछौँ। मूलत यो प्र्याक्टिस ओरिएन्टेड स्टडी, मैले अघि निवेदन गरेँ, प्र्याक्टिसमै हामीले फोकस गर्नेछौँ। र मेथोडोलोजीको हिसाबले डिस्क्रिप्टिभ मेथोडोलोजी युज हुनेछ। डिस्क्रिप्टिभ मेथोडोलोजी जस्तो हामीले ग्रोथ रेट हेर्ने, प्रपोर्सन हेर्ने, डायग्रामहरू हेरेर हामीले गर्नेछौँ। त्यस कारणले एडभान्स इकोनोमेट्रिक टुल्सहरू हामीले चाहिँ यसमा लगाएका छैनौँ। अर्को कुरा डेटाको हिसाबले प्योरली सेकेन्डरी डेटामा फोकस हुनेछ र चाहिँ यो पनि यो फाइनेन्सियल कन्ट्रोलर जेनरल छ हाम्रो महालेखा नियन्त्रकको कार्यालय, उसको अफिसबाट प्रकाशित डेटालाई मात्रै मैले बेस गरेर आएको छु। र डेटा हाम्रो सब नेसनल गभर्मेन्टसँग रिलेटेड डेटा एकदम स्केयर्स छ, त्यो 2018देखि 2021सम्म मात्रै अभाइलेबल छ अहिले, र त्यति वर्षको डेटा लिएर मैले विश्लेषण गर्नेछु। त्यस कारणले यसका सीमा पनि छन्। फेरि अध्ययनको मुख्य सीमा भनेको डेटा रिलेटेड सीमा हो, त्यो हामीसँग निकै कम डेटा छ, किनभने हामीले चाहिँ 2018बाट मात्रै हामीसँग डेटा भएको हुनाले 18, 19, 20, 21 गरेर 4 वर्षको, चारवटा आर्थिक वर्षको डेटा मात्र उपलब्ध छ र त्यसैमा हामीले फोकस गर्नेछौँ। हामीले यो किसिमको हामी जान्छौँ। र मैले अब ट्रेन्डबाट नै सुरुवात गर्दैछु। जस्तो चाहिँ trend of the sub national government revenue कस्तो छ, जस्तो आयको हिसाबले हामीले हेर्नु पर्यो। आय एउटा इम्पोर्टेन्ट कम्पोनेन्ट हो, खर्च गर्नुभन्दा अगाडि त आम्दानी हुनु पर्यो।
हाम्रा सब नेसनल गभर्मेन्ट्सहरूसँग पनि दुवै लेभलका गभर्मेन्ट, तल्ला दुवै लेभलका गभर्मेन्टसँग हुनु पर्यो। त्यस कारणले हामीले आयलाई मूलत तिनवटा मुख्य कम्पोनेन्ट्सहरू छन्। एउटा चाहिँ ओन रेभेन्यू, आफ्नै स्रोत, हाम्रा चाहिने सब नेसनल गभर्मेन्टले आफ्नै स्रोतबाट कति आम्दानी हासिल गरिरहेछ। जस्तो अर्को चाहिँ के छ भने आफ्नै स्रोत पनि छ, त्यहाँ रेभेन्यू सेयरिङ पनि छ। हाम्रो चाहिने सङ्घले चाहिँ प्रदेश र स्थानीय तहसँग रेभेन्यू सेयरिङ गर्छ र चाहिँ त्यो चाहिँ प्रदेशले फेरि स्थानीय तहसँग रेभेन्यू सेयरिङ गर्छ। त्यसकारण यो रेभेन्यू सेयरिङ पनि जोडिन्छ एउटा आम्दानीको रूपमा, त्यो अर्को पाटो छ। र अर्को पाटो भनेको के हो भने ओन रेभेन्यू पनि छँदैछ, त्यसमा रेभेन्यू सेयरिङ र फेरि अर्को ग्रान्ट्स पनि जोडिन्छ। त्यस कारणले हामीले हाम्रा सब नेसनल गभर्मेन्ट्सको आम्दानीको बारेमा चर्चा गर्दाखेरि यी तिनवटा कम्पोनेन्टलाई छुट्टा छुट्टै हेर्नुपर्छ। सबै फाइनल्ली ग्रान्ट र रेभेन्यू सेयरिङ मात्रै जोडेर हेर्नु हुँदैन भन्ने मलाई लाग्छ। र तिनवटा तिनै किसिमको आफ्नै रेभेन्यू कति छ, रेभेन्यू सेयरिङ गरेपछि कति छ र ग्रान्ट्स पनि त्यसमा जोड्दा कति छ भन्ने चाहिँ एउटा चाहिँ सुरुमा चाहिँ मैले यो ट्रेन्ड प्रस्तुत गरेँ। जस्तो फेडरलको पनि मैले राखेको छु, कम्पेरिजनको हिसाबले हो यो, र हाम्रो फोकस फेरि सब नेसनलमै हो, प्रोभिन्स र लोकल लेभलमै। र ट्रेन्ड कस्तो देखिन्छ भने यो फेडरलको पनि 2020मा चाहिँ घटेको छ होइन, अनि त्यसपछि आएर उसमा पनि अलिकति बढेर आएको छ 2021। र किनभने हाम्रा इन्टरनल इकोनोमिक प्रब्लम, अब कोरोनाका जस्ता इस्युहरू, यी इस्युले पनि हाम्रो चाहिँ रिसोर्सलाई रिसोर्स मोबिलाइजेसनलाई इफेक्ट गरेका हुन्छन्, त्यसरी घटेको छ। अनि फेरि अन्तिममा आएर बढेको छ 2021। अबको नयाँ डाटा आउँछ, अब त्यसलाई केही देखाउला नयाँ। अब प्रोभिन्सियल गभर्मेन्टको पनि फेरि चाहिँ 2019-20को चाहिँ छुट्टै डेटा छैन हामीसँग फेरि यसमा, यो अर्को समस्या छ। 2020मा चाहिँ यसरी घट्यो, अनि फेरि चाहिँ अहिले चाहिँ बढेको छ, करिब 44% हाराहारीमा चाहिँ प्रोभिन्सियलको बढ्यो 2021मा, पछिल्लो ट्रेन्ड बढ्दो अवस्थामै छ। लोकलको चाहिँ नि 26 हुँदै 50 हुँदै 37 आयो, बढ्ने फेरि घट्ने, यसरी चाहिँ फ्लक्चुएसन भएको छ। समग्रमा यो फ्लक्चुएट गरेको छ। त्यस कारण यस्तो किसिमले चाहिँ नि हाम्रा सब नेसनल गभर्मेन्ट्सहरूको ओन रेभेन्यू छ। त्यस कारणले अब लोकल लेभलको चाहिँ घट्ने बढ्ने यसरी गइरहेछ, तर प्रोभिन्सियलको चाहिँ अलिकति स्टेबल, पछिल्लो समयमा अलि स्टेबल हुँदै आएको, बढ्दै आएको जस्तो देखिन्छ। र यो खालको चाहिँ हाम्रो चाहिँ छ ओन रेभेन्यूको मात्रै कुरा हो। अब हामीले चाहिँ रेभेन्यू सेयरिङ, जस्तो हाम्रो प्रदेश सरकारले सङ्घीय सरकारले तल्लोलाई दिने, सङ्घीय सरकारले प्रदेशलाई दिन्छन्, रेभेन्यू सेयरिङ पनि जोड्दा कति हुन्छ त? त्यो ओन रेभेन्यूमा रेभेन्यू सेयरिङ जोडियो, त्यो जोड्दा कस्तो छ ट्रेन्ड, यसमा हामी अलि बढी डेटा छ, 4 वर्षको डेटा छ। अब फेडरल गभर्मेन्टको चाहिँ यसरी 732 यति हुँदै चाहिँ नि घटबड भइराखेकै छ, उसको चाहिँ फेरि घट्यो बढ्यो अझै बढ्दै गयो। फेडरल गभर्मेन्टको पनि यसरी ओन रेभेन्यू बढ्दै गइरहेछ। अब प्रोभिन्सियल गभर्मेन्टको चाहिँ नि बढ्यो अझै बढ्यो अझै बढ्दै गयो, क्रमशः बढ्दैछ, तर ग्रोथ रेट फरक फरक छ। यसको ग्रोथ रेटलाई पनि मैले यो डायग्राममा देखाउने कोसिस गरेको छु। अब लोकल लेभलमा चाहिँ फेरि घट्यो, 2019मा भत्तै घट्यो, फेरि बढ्यो अनि क्रमशः बढ्दै गएको छ। यस हिसाबले चाहिँ के छ भने त्यो रेभेन्यू सेयरिङ थप्दाखेरि पनि यसमा लोकल लेभलको चाहिँ अलिकति फ्लक्चुएटिङ छ। एउटा के हो भने सिनारियो, लोकल रेभेन्यू चाहिँ हाइली फ्लक्चुएटिङ हो, तर हाम्रो चाहिँ प्रोभिन्सियल रेभेन्यू रिलेटिभली स्टेबल छ। यो ग्रोथ रेटको हिसाबले मात्रै हेर्ने हो भने हाम्रो कस्तो देखिन्छ भने ग्रोथ रेटको हिसाबले जस्तो चाहिँ यो यसरी ह्वात्त माथि गयो, ग्रोथ रेट एकदमै बढ्यो, नेगेटिभबाट ह्वात्तै बढ्यो 2020मा, अनि फेरि त्यो ग्रोथ रेट चाहिँ घट्यो, अमाउन्ट चाहिँ यहाँ बढ्यो कि यतिमा चाहिँ 124देखि 131, तर ग्रोथ रेट आफैमा घट्यो। यसरी चाहिँ फ्लक्चुएसन हुनु पनि राम्रो हुँदैन, किनभने आफ्नो चाहिँ नि रेभेन्यू ओन रेभेन्यूको यस्तो प्रकारको विश्लेषण अगाडि गर्न सकिएन हामीले एक वर्षको त्यो बिचको ग्यापले। तर रेभेन्यू सेयरिङ पनि इम्पोर्टेन्ट हो, करिब करिब आफ्नै रेभेन्यू जस्तै हो कि रेभेन्यू सेयरिङ पनि ग्रान्टभन्दा फरक हो त्यो, हुन त ट्रान्सफरै हो, तर ट्रान्सफर हुँदा हुँदै पनि आफूले जेनेरेट गरेको रेभेन्यू फर्केर आउने हो नि त। त्यस कारण त्यो ग्रान्टहरूको भन्दा यसको विशेषता फरक छ। त्यस कारणले यो एकदम इम्पोर्टेन्ट इन्डिकेटर हो। यसरी अलिकति फ्लक्चुएसन, ग्रोथ रेट चाहिँ फ्लक्चुएसन छ, तर अब हाम्रो चाहिँ प्रोभिन्सको चाहिँ नि रेभेन्यूको टर्ममा हेर्ने हो भने अलिकति मोर स्टेबल छन्। यो एउटा स्ट्रेन्थ हाम्रो प्रोभिन्सियल गभर्मेन्ट्सहरूको स्ट्रेन्थ हो कि उनीहरूको रेभेन्यू अलिकति स्टेबल रूपले चाहिँ नि चेन्ज हुँदै आइरहेको छ। यो चाहिँ यिनीहरूको एउटा स्ट्रेन्थ मान्न सकिन्छ। यस्तो खालको सिनारियो हाम्रो चाहिँ रेभेन्यू सेयरिङमा देखिन्छ। र फाइनल्ली हामीले यसमा ग्रान्ट्स पनि एड गरेर हेरौँ। ग्रान्ट पनि एड गरेर हेर्दा के हुने रहेछ त, कसरी जाने रहेछ त भन्दाखेरि अब यहाँनिर हेर्दाखेरि जस्तो फेडरल गभर्मेन्टको, अब फेडरल गभर्मेन्टले त ग्रान्ट रिसिभ गर्दैन, उसले तल्लो लेभलका गभर्मेन्टलाई मात्र दिने भएको हुनाले जस्तो यसरी 179 यसरी चाहिँ चेन्ज भयो, अलिकति घट्यो, फेरि बढ्यो बढ्यो, प्रोभिन्सियलको यसरी चेन्ज भएर गयो। ग्रान्टलाई हामीले जोड्दाखेरि लोकलको चाहिँ 56 थियो, अलिकति घट्यो 2019मा, त्यो चाहिँ ग्लोबल इफेक्ट थियो। कोभिड-19को इफेक्टले गभर्मेन्टको पनि रिसोर्स कलेक्सन घट्यो र फेरि यहाँ पनि घट्यो, फेरि बढ्यो, यो बढ्दै गएको छ। त्यस कारणले चाहिँ यस्तो तरिकाको ट्रेन्ड चाहिँ नि हाम्रो ग्रान्ट्स थप्दाखेरि आउँछ। यो ग्रोथ रेट हेर्ने हो भने जस्तो कस्तो आयो भने ग्रोथ रेट हेर्दाखेरि लोकल प्रोभिन्सियल गभर्मेन्ट को चाहिँ यो रातो छ, लोकल गभर्मेन्टको चाहिँ यो ब्राउन कलरको छ। यो यिनीहरूको पनि अझै बढी फ्लक्चुएसन छ। त्यस कारण जोखिम केमा देखिन्छ भने लोकल गभर्मेन्टको रेभेन्यूको हिसाबले जोखिम देखिन्छ कि एकदम फ्लक्चुएसन हुने राम्रो होइन, किनभने फ्लक्चुएसन भइदियो भने भोलि के हुन्छ भने लोकल गभर्मेन्टका त बहुवर्षीय योजनाहरू हुन्छन्। अहिले अलिकति रेभेन्यू बढी आएको हुँदा अलिक ठुलो बजेट बनिदियो होइन, अलिकति खर्च गर्न सकिने क्यापासिटी भयो, भोलि अर्को साल ह्वात्तै घटिदियो भने के भइदिन्छ भने त्यो चाहिँ प्रोजेक्टहरू त फेरि कन्टिन्यू गर्न सकिँदैन। त्यस कारणले प्रोजेक्ट इम्प्लिमेन्टेसनमा ठुलो जोखिम हुन्छ। त्यस कारणले यो लेभलको चाहिने फ्लक्चुएसन हुनु, ग्रोथ रेटमै फ्लक्चुएसन हुनु पनि त्यो राम्रो हुँदैन र हाम्रो चाहिँ लोकल इकोनोमीको चाहिँ स्टेबिलिटीको हिसाबले यो त्यति उपयुक्त हुँदैन। तर प्रोभिन्सियल गभर्मेन्टको एउटा यो स्ट्रेन्थ अर्को पनि हामीले यहाँ देख्यौँ, यो गर्दा पनि रिलेटिभली स्टेबलै देखिन्छ। उनीहरूको रेभेन्यूको साइडबाट हेर्दा प्रोभिन्सियल गभर्मेन्ट रिलेटिभली स्टेबल छन्। त्यस कारणले हामीले के हेर्नुपर्छ भने प्रोभिन्सको पर्फर्मेन्स सबै किसिमले खतम छ भन्ने खालको हामीले कन्क्लुजन निकाल्नु हुँदैन। अहिले बाहिर चाहिँ के हल्ला पनि छ भने आम मान्छेले खर्च मात्रै बढाएको छ, कामै पनि भएको छैन भने केही प्यारामिटर्समा कस्तो छ भने हाम्रो लोकल लेभलको भन्दा चाहिँ प्रोभिन्सेसको राम्रो छ होइन। अझ बिग प्रोजेक्ट गरेर उनीहरूले काम गर्न नसकेका होलान्, त्यो आफ्नो पाठै छँदैछ। त्यस कारणले फिस्कल एस्पेक्टबाट हेर्दा केही हिसाबले उनीहरूको पर्फर्मेन्स राम्रो पनि छ। यो हिसाबले हामीले हेर्नुपर्छ, ब्रेकडाउन गरेर हेर्नुपर्छ भन्ने मलाई लाग्छ। र अर्को कुरा अझ इम्पोर्टेन्ट कुरा त हामीले के हेर्नुपर्छ भने अघिमा हामी लेभलमा डेटाहरू हेऱ्यौँ, हामीले चाहिँ रेसियोमा प्रपोर्सनमा पनि हामीले डेटा हेर्नुपर्छ। अझ क्लियर पिक्चर हामीले रेभेन्यूको बारेमा हामी देख्न सक्छौँ। जस्तो sub national government share on general government revenue, नेपालभरिको तिनै तहका सरकारले जेनेरेट गरेको कुल आम्दानीमा हाम्रा स्थानीय र प्रदेश सरकारहरूको हिस्सा कति छ त भनेर हेरियो भने हेर्नुहोस् 2018-19मा हेरियो भने यी दुईटा तहका सरकारको त जम्मा 5.4% अति न्यून छ। यो के कारणले भयो भन्ने पनि हामी छलफल गरौँला होइन। 5.4% मात्र हिस्सा छ, आफ्नै रेभेन्यू छैन, अरूबाट चाहिँ नि आम्दानी हासिल गरेर यिनीहरू चलिराखेका छन्। एकदमै यो चिन्ताको विषय हुन्छ हामीलाई होइन, उनीहरूको स्टेबिलिटीको हिसाबले। 2019को डेटा भएन, छुट्टै डेटा छैन। 2020-21मा चाहिँ अलिकति बढ्यो 10.9%, यो 9.1%। फेरि सेयर अहिले पनि 10%, 8 पोइन्ट एभरेजमा 8.5% रहेछ। एभरेज चाहिँ सब नेसनल सेयर भनेको 8.5%, निकै कम सेयर हो। यो सेयरले आफै चाहिँ आम्दानी जेनेरेट गर्न हाम्रा स्थानीय तहहरू, हाम्रा प्रदेश सरकारहरू सफल छैनन् भन्ने कुरा देखाउँछ। उनीहरू ग्रान्ट र रेभेन्यू सेयरिङबाट मात्रै चलेका रहेछन् भन्ने कुराको चाहिँ पिक्चर हाम्रो अहिलेको प्राप्ति देखिन्छ। यो आफैमा राम्रो प्राप्ति छैन। अब एभरेज हेर्ने हो भने फेडरल गभर्मेन्टको लागि 91.5% एकदम ओभरवेल्मिङ सेयर चाहिँ नि हाम्रो चाहिँ फेडरल गभर्मेन्टको छ। यो चाहिँ समग्र जेनरल गभर्मेन्टको रेभेन्यूमा हेर्दाखेरि। अब अर्को ओन रेभेन्यू थप, ओन रेभेन्यूमा चाहिँ रेभेन्यू सेयरिङ थपियो भने के हुन्छ? अघि भने जस्तै रेभेन्यू सेयरिङ त माथिबाट आउँछ दुवै तहको सरकारलाई, बिचको सरकारले पनि दिन्छ तल्लो। त्यस कारणले यो हेर्दाखेरि यहाँ हेर्नुहोस्, एभरेज सब नेसनल सेयर बढेर 17.3% भयो। उनीहरूको चाहिँ रेभेन्यू सेयरिङ राजस्व बाँडफाँडबाट प्राप्त रकम जोडियो भने 17.3% उनको आम्दानी देखिन्छ। तर यस्तो आम्दानी अरू फेडरल कन्ट्रीहरूको औसतमा 41.9%, 42 नै भन्न सकियो हामीले, करिब 42% छ अरू सङ्घीय राज्यहरूको, तर हाम्रा सरकारहरूको त जम्मा 17.3% छ। त्यस कारणले हाम्रो चाहिँ के देखाउँछ भने हाम्रो डिसेन्ट्रलाइजेसन, बेसिकली फिस्कल डिसेन्ट्रलाइजेसनको चाहिँ नि स्तर कमजोर हो अरू राष्ट्रहरूको भन्दा होइन, किनभने उनीहरूलाई दिएको करै कमजोर छ होइन। मेजर ब्रोड बेस्ड ट्याक्सेसहरू अथवा मोस्ट प्रोडक्टिभ ट्याक्सेसहरू त सङ्घीय सरकारले राखेको छ, उनलाई दिएकै कम छ भनेपछि त उनीहरूको रेभेन्यू त स्वतः कम हुने भयो नि। त्यस कारण त्यो मेन कारण त्यो। त्यसै हाम्रो सङ्घीय सरकारले प्रमुख ट्याक्स राखेको हुनाले हाम्रो तल्लो तहका सरकारसँग आफै रेभेन्यू जेनेरेट गर्ने र त्यसलाई चाहिँ मोबिलाइज गर्ने, खर्च गर्ने क्यापासिटी कमजोर भएर आयो। यो हाम्रो वित्तीय सङ्घीयताको एउटा मोडलसँग रिलेटेड प्रब्लम पनि हो, हाम्रो स्ट्रक्चरल प्रब्लम हो हाम्रो वित्तीय सङ्घीयताको, हामीले यसरी बुझ्नु पर्यो। र अन्तिममा ग्रान्ट थपेर हेर्दा चाहिँ हाम्रो ठिकै देखिन्छ, हेर्नुहोस् त्यति डिसअपोइन्टिङ सिनारियो छैन। ग्रान्ट थपेर हेर्दा एभरेजमा हेर्ने हो भने ग्रान्ट पनि थपेर सङ्घीय सरकारले प्रदेश सरकारले तल तल चाहिँ नि ट्रान्सफर गर्दै जाने ग्रान्ट थपियो भने अन्तिममा 42.4% छ। यो भनेको सङ्घीय राज्यहरूको औसतको हाराहारीमा हो। त्यसकारण त्यसलाई हेर्दा हामी धेरै चिन्तित हुनुपर्ने त छैन, तर के हुँदो रहेछ भने एउटा हामी चाहिँ वित्तीय सङ्घीयताको हिसाबले अध्ययन गर्दा आफै कमाएर चाहिँ राज्यहरूले सरकारहरूले खर्च गर्नु र अरूबाट ट्रान्सफर लिएर खर्च गर्नुमा त्यसको इफेक्ट धेरै ठुलो हुन्छ, फरक हुन्छ भन्ने अध्ययनले देखाएको छ, लिट्रेचरले देखाएको छ। किनभने जस्तो एउटा भनाइ छ नि हाम्रो चाहिँ नि उसको चाहिँ नि एउटा हाम्रो उखान त्यो भलै त्यो अलिकति नेगेटिभ सेन्समा पनि आउँछ, त्यसलाई जस्ट एउटा चाहिँ भनाइ छ, कहाँ के को धन फुपूको श्राद्ध भन्ने छ नि एउटा भनाइ होइन, त्यो चाहिँ त्यसलाई चाहिँ हामीले सिम्पल रूपले बुझौँ होइन, लुटको धन फुपूको श्राद्ध भन्ने छ नि त। के रहेछ भने माथिबाट पाएको चाहिँ खर्च मात्रै पाउँदाखेरि जथाभावी खर्च गरिदिने त्यो खालको ट्रेन्ड चाहिँ देखिन्छ। त्यो चाहिँ लिट्रेचरले पनि पुष्टि गरेको छ फिस्कल फेडरलिजमको, किनभने आफै कमाएर उनीहरूले खर्च गरे भने त्यस्तो अनावश्यक ठाउँमा खर्च गर्दैन। जहिले के छ भने मैले महानगरपालिकाहरूमा हेर्छु, नगरपालिका थुप्रै ठाउँमा हेर्दा पनि उनीहरूको खर्च, उनीहरू अहिले तपाईँको चाहिँ कसैले काउलीका बेर्ना बाँडिरहेछन्, कसैले चाहिँ लौका भण्डाका बेर्ना बाँडिरहेछन्, कसैले गोलभेडाको बेर्ना बाँडिरहेछन्, त्यस्ता काममा उनीहरूले रिसोर्स खर्च गरिरहेछन्। तर त्यहाँको शिक्षालाई इम्प्रुभ गर्नलाई, स्वास्थ्यलाई इम्प्रुभ गर्न उनीहरूको ध्यान छैन। त्यस कारण उनीहरूले चाहिँ के हो भने एकदमै कसरी पपुलर हुन सकिन्छ, भोटरको आँखामा कसरी ओहो राम्रो काम गरे नि यिनीहरूले यस्ता बेर्ना बाँडे होइन, यस्ता बिउहरू बाँडे भन्नेमा गएर थियो, त्यसमा त्यो दिगो खर्च हुँदैन। त्यसले संविधानले परिकल्पना गरे अनुरूपको चाहिँ ग्रोथलाई पनि कन्ट्रिब्युसन गर्दैन, त्यसले चाहिँ तपाईँको यो के भन्छ रोजगारी सिर्जनालाई पनि कन्ट्रिब्युसन गर्दैन र आय सिर्जनालाई पनि गर्दैन। त्यस कारण त्यसलाई हामीले रोक्नु जरुरी छ भन्ने हिसाबले हामीले बुझ्नुपर्छ। त्यो खालको चाहिँ आफ्नै उनीहरूको आफ्नो रिसोर्स नहुँदा त्यस्तो खालको प्रब्लम यसले सिर्जना गर्ने हुनसक्छ आगामी दिनमा। त्यसलाई हामी चाहिँ इकोनोमिक्सको भाषामा, वित्तीय सङ्घीयताको भाषामा कमन पुल प्रब्लम भन्छौँ। अरूबाट लिने अनि खर्च गर्ने कमन पुल प्रब्लम हो। त्यो भनेको अरूबाट आएको के हो र मैले चाहिँ आफै जेनेरेट गरेर आउने, जता खर्च गरिदिए पनि हुन्छ भन्ने मानसिकताले हाम्रो इलेक्टेड गभर्मेन्ट अफिसियलले खर्च गर्ने रहेछन्। त्यो हामी कहाँ देखिन सुरु भइसकेको छ कमन पुल प्रब्लम। त्यसलाई एड्रेस गर्नलाई यो खालको समस्यालाई उल्टाउनु पर्ने हुनसक्छ आगामी दिनमा हाम्रो मुलुकले भन्ने लाग्छ। र अर्को कुरा composition of the sub national government revenue हामीले हेर्नुपर्छ, कस्तो छ रेभेन्यूको कम्पोजिसन भनेर हेर्नुपर्ने हुन्छ, कसरी सेयर छ सब नेसनल गभर्मेन्टहरूको, प्रोभिन्सेसहरूको टोटल मध्ये पनि उनीहरूको कुन कुनको सेयर कस्तो छ। जस्तो प्रोभिन्सको हामीले हेऱ्यो भने आफ्नै रेभेन्यू टोटल प्रोभिन्सको मात्रै टोटल रेभेन्यूमा आफ्नोको हिस्सा कति छ, रेभेन्यू सेयरिङको हिस्सा कति छ, ग्रान्ट्सको हिस्सा कति छ। मूलत 5 किसिमको हो हाम्रो चाहिँ प्रणालीमा। यसरी चाहिँ नि ओन सोर्स रेभेन्यू, आफैले निकालेको रेभेन्यू, आफैले जेनेरेट गरेको, अनि आफ्नो चाहिँ रेभेन्यू सेयरिङबाट आएको पनि यो आफ्नै जस्तो हो रेभेन्यू सेयरिङ पनि, हामीले त्यसलाई अन्यथा लिनु पर्दैन, तर ग्रान्ट्स आफ्नै जस्तो होइन। अनि त्यस्तै चाहिँ डाइरेक्ट पेमेन्ट एन्ड कमोडिटी छ, यो माथिल्लो सरकारहरूले दिने, र चाहिँ फाइनेन्सिङ रिसिप्ट पनि छ, लोन दिएर इन्कम चाहिँ आय हासिल हुनसक्छ, ब्याजबाट पनि हुनसक्छ, अथवा कहिलेकाहीँ लोनै लिएको पनि हुनसक्छ, कसैले लोन दिएर चाहिँ नि ब्याज पनि लिन सक्छ, त्यो खालको रिसिप्ट पनि हुनसक्छ। यो यिनीहरूले के देखाउँछन् भने ल हेर्नुहोस्, ग्रान्ट्सहरूकै यत्रो हिस्सा बढी छ, सबै यो ग्रान्ट्सहरूको हिस्सा यति बढी छ। त्यस कारणले चाहिँ 61.7% यी चारै वर्षमा ग्रान्टहरू बढी छ, 61%, 60%, 56.2, 51.5%, यिनीहरू त ओन रेभेन्यू त एकदम कम छ। यस्तो खालको सिनारी हामी। त्यस कारण उनीहरूको आफ्नो कम्पोजिसनमा हेर्दा, आफ्नो रेभेन्यूको कम्पोजिसनमा हेर्दा ओन रेभेन्यू निकै कम छ। यो एकदम चिन्ताको विषय छ। र चिन्ताको विषय यसमा छैन कि ओन रेभेन्यू कम भएको हुनाले हाम्रा प्रदेश र स्थानीय सरकारसँग खर्च गर्न आम्दानी भएन भन्ने कुरा होइन। ओन रेभेन्यू नहुनाले उनीहरूले चाहिँ नि वित्तीय अनुशासन कायम गर्न नसक्ने हुन् कि भोलि उनीहरूको चाहिँ नि वित्तीय स्थायित्व नहुने हो कि हाम्रा प्रदेश र चाहिँ हाम्रा स्थानीय तहको भन्ने मुख्य समस्या छ। त्यस कारणले हामीले यसरी यसलाई लिनुपर्ने हुन्छ। र अर्को कुरा composition of the sub national government रेभेन्यूमा local लेभलको कस्तो छ त, लोकल लेभलको कम्पोजिसन कस्तो छ त्यो प्रोभिन्सको, त्यो लोकल लेभलमा हेर्नुहोस् त सबै यो ग्रान्ट्सहरू मात्रै 78.9, 75.9, 71.4 र 70.4% भनेपछि अझै बढी समस्या त यसमा लोकल गभर्मेन्ट्समा रहेछ। उनीहरूको आफ्नो तपाईँको चाहिँ नि ओन रेभेन्यू भनेको त 7.5%, 8.6%को हाराहारीमा 11%, 8.5% अझै कम छ। भनेपछि एउटा समस्या रिसोर्सको समस्या, आय आर्जनको समस्या प्रदेशलाई भन्दा स्थानीय तहलाई अझ बढी भएको हामीले देख्न सक्छौँ। त्यस कारण यो ग्राउन्डमा पनि प्रदेशको पर्फर्मेन्स राम्रो छ हाम्रो स्थानीय तहको भन्दा, त्यसरी हामीले हेर्न सकिन्छ। र अब मैले यसलाई सबैलाई चाहिँ कम्पोजिसनलाई मैले समराइज गर्दा प्रोभिन्सको कस्तो रहेछ, ओन सोर्स रेभेन्यू चाहिँ 11% छ हेर्नुहोस्, रेभेन्यू सेयरिङबाट उनीहरूले 32% हासिल गरेका छन् र ग्रान्टबाट 56.5% हासिल गरेका छन्। तर लोकल लेभलमा हेर्नुहुन्छ भने प्रब्लम एकदमै सिभियर देखिन्छ, मच मोर सिभियर देखिन्छ। लोकल लेभलमा 9.1%, 16.8% र 74.2% भनेपछि त लोकल लेभलले त ग्रान्ट्स भनेकै 74.2% त आम्दानीको माथिबाट प्राप्त गरिरहेको छ, आफ्नो जेनेरेसन छैन आम्दानी। त्यस कारणले हाम्रो जोखिम हाम्रा स्थानीय तहहरूमा, हाम्रा प्रदेशहरूमा जोखिम छ, वित्तीय जोखिम यसले बढाएको छ। भोलि यसले चाहिँ नेगेटिभ इम्प्याक्ट पार्न सक्छ भन्ने कुरा यसले देखाउँछ र यस्तो हिसाबले उनीहरूको पर्फर्मेन्स पनि राम्रो हुन नसक्ने अवस्था सिर्जना हुन सक्छ, यो हामी देख्न सक्छौँ। र मैले चाहिँ रेभेन्यूको पाटोलाई यहीँ नै एन्ड गरेँ र यो प्र्याक्टिसको कुरा मैले भने प्र्याक्टिसलाई मात्रै फोकस गरेका छौँ आजको डिस्कसनमा। यो रेभेन्यूको प्र्याक्टिस यस्तो छ। अब एक्सपेन्डिचरको प्र्याक्टिस कस्तो छ भन्नेमा हेरौँ हामीले। जस्तो ट्रेन्ड कस्तो छ त हाम्रो सब नेसनल गभर्मेन्ट्सहरूको चाहिँ एक्सपेन्डिचरको ट्रेन्ड हेर्नुभयो भने ल हेर्नुहोस्, यी फेडरलको यही छँदैछ, यसरी चेन्ज भयो, अलिकति घट्यो 2019मा, बढ्यो, फेरि बढ्दै गयो। प्रोभिन्सहरूको बढ्यो, बढ्यो, फेरि बढ्यो, कन्टिन्युसली बढेको छ प्रोभिन्सेसहरूको एक्सपेन्डिचर। यसरी उनीहरू एक्सपेन्डिचर बढाउँदै सफल भइरहेछन्। लोकल लेभलको चाहिँ यी 306 थियो, 320 समथिङ, अनि 391, 424, यसरी यो चेन्ज भएर आएको छ। यिनीहरूको चाहिँ बढेको देखिन्छ यिनीहरूको, र यो टोटलमा पनि यसरी बढ्दै बढ्दै गएको देखिन्छ, उनीहरूको चाहिँ नि खर्चलाई बढ्दै देखिन्छ। तर ग्रोथ हेर्ने हो भने अलिकति फरक सिनारियो छ। अब यसमा पनि के देखिन्छ भने खर्चको ग्रोथ हेर्ने, ग्रोथ रेट त यो चाहिँ प्रोभिन्सको रातो घट्दै गएको छ, ग्रोथ रेट घट्दै गइरहेको छ प्रोभिन्सको लागि। अब लोकल लेभलको माथि पुग्यो, फेरि घट्यो, यस्तो छ, फ्लक्चुएसन छ। अनि त्यसपछि सङ्घीय सरकारको चाहिँ यस्तो खालको छ, अलिकति मोर स्टेबल बरु सङ्घीय सरकारकै देखिन्छ। त्यस कारणले both provincial and local level local expenditure are increasing continuously नै हो। दुवैले खर्च त बढाए, तर यसमा चाहिँ यसको प्रोभिन्सियल गभर्मेन्टको ग्रोथ रेट चाहिँ कन्टिन्युसली डिक्लाइनिङ छ, लोकल एक्सपेन्डिचर चाहिँ फ्लक्चुएसन भएको छ। ग्रोथ रेट चाहिँ कन्टिन्युसली डिक्लाइन भयो यो चाहिँ नि प्रोभिन्सको लागि, तर लोकल गभर्मेन्टको लागि बढ्दै गएर घटेको छ। तर पनि मैले अघि भने निवेदन गरेँ कि हामीसँग थोरै समयको डेटा छ, त्यस कारणले आगामी दिनमा फेरि हेर्दै जानुपर्छ। जति डेटा छ त्यही हेर्दै त्यसलाई सुधार गर्दै जाने हो। थोरै डेटा छ, अब अध्ययनै नगरिकन बसौँ भन्न हामी सक्दैनौँ। त्यस कारणले जति डेटा छ त्यसलाई हेर्ने, त्यो डेटालाई जुन इन्स्ट्रुमेन्ट चलाएर हामी स्टडी गर्न सक्छौँ, हामी त्यो हिसाबले आगामी दिनमा जानुपर्ने आवश्यकता यसमा देखिन्छ। अब अर्को कुरा, अर्को इम्पोर्टेन्ट हामीले के हेर्नुपर्छ भने नेपालको सबै तिनै तहका सरकारको खर्चमा हाम्रा सब नेसनल गभर्मेन्ट्सहरूको खर्च कति छ भनेर हामीले हेर्नुपर्छ। जस्तो यहाँबाट हेर्नुहोस्, मैले सजिलोको लागि यसलाई चाहिँ पर्सेन्टेजमा क्यालकुलेसन गरेको छु कि यो चाहिँ नि फोकस हामीले चाहिँ नि सब नेसनललाई गरेका छौँ। जस्तै हेर्नुभयो भने चाहिँ सब नेसनलको यी टोटल हो, प्रोभिन्सियल र लोकलको, यिनीहरूको 33.8% थियो 18मा, 19मा 38, यसमा 40.9, 39.2। भनेपछि यो जेनरल्ली बढ्दै गइरहेछ। यहाँ चाहिँ अलिकति घट्यो 2021मा, थोरैले घट्यो, तर पनि चाहिँ 33बाट 40 हुँदै यो 39मा आएको छ। त्यस कारणले अहिले खर्चमा उनीहरूको हिस्सा यसरी चेन्ज भएको छ, समग्रमा बढ्दै जाने जस्तो अवस्था देखिन्छ, ट्रेन्डले हामीलाई त्यसो देखाउँछ। र उसको चाहिँ नि फेडरल गभर्मेन्टको 66बाट 62 भयो, 59 भयो, 60 भयो, लास्टमा बढे पनि जेनरली अधिकांश इयरमा चाहिँ उसको घट्दो र दुईवटा तल्लो तहका सरकारहरूको खर्च चाहिँ बढ्दो छ, समग्रमा खर्च बढ्दैछ। यो चाहिँ राम्रो हो, हाम्रो सङ्घीयताको पर्सपेक्टिभले यो हामीले राम्रो मान्नुपर्छ, किनभने सङ्घीय शासन व्यवस्था नै यस्तै हो र तल्लो तहको खर्च बढ्नुपर्छ भन्ने नै हो। र यसको इम्प्लिकेसनको बारेमा हामीले चाहिँ तर इम्प्लिकेसन टपिकमै हामी छलफल गरौँला। र एभरेजमा कस्तो रहेछ भने हेर्नुहोस्, फेडरल गभर्मेन्टको 62%, एभरेजमा चाहिँ सब नेसनल गभर्मेन्टको सेयर 38% हो, 38%को सेयर छ टोटल एक्सपेन्डिचरमा उनीहरूको। र average sub national share in federal कन्ट्रीमा 41.9%। त्यस कारणले अब यो एभरेज हो, केही चाहिँ सब नेसनल के अरे केही सङ्घीय सरकारहरू क्यानाडा जस्ता, स्विजरल्यान्ड जस्ता सरकारहरूले चाहिँ धेरै खर्च गर्छन्, स्थानीय तहहरूले, प्रदेशहरूले पनि उनीहरू हाम्रोभन्दा धेरै बढी हुन्छ। तर एभरेजमा हामी खर्चको हिसाबले अरू सङ्घीय मुलुकभन्दा धेरै कम चाहिँ छैनौँ। त्यस कारणले हामी यस्तो देखिन्छ। र अब अर्को कुरा हेरौँ, कम्पोजिसन कस्तो छ। सब नेसनल गभर्मेन्ट एक्सपेन्डिचरको कम्पोजिसन एकदम इम्पोर्टेन्ट छ। हामीले प्र्याक्टिसको कुरा गर्दा कम्पोजिसनलाई अझै फोकस गर्नुपर्ने हुन्छ। ल हेर्नुहोस्, यसमा चाहिँ तिन किसिमको छ। एउटा रिकरेन्ट एक्सपेन्डिचर हो यो निलो, अनि रातो चाहिँ हामीले क्यापिटल एक्सपेन्डिचर छ, फाइनेन्सिङ छ, यो चाहिँ कति कसरी खर्च गरिरहेको छ।
भन्ने कुरा होइन। फाइनेन्सिङमा उनीहरूले लोन लिन्छन्, लोनको ब्याज तिर्न खर्च गर्ने हुन्। लोन अति कम लिएका छन् प्रदेशहरूले, घोषणा गर्छन् बजेटमा र अन्तिममा चाहिँ उनीहरूले लिँदैनन्, किनभने आफ्नै स्रोत खर्च गर्न सकिरहेको छैनन्। त्यस कारणले भन्ने अवस्था नभएको हुनाले फाइनेन्सिङ कम भएको उनीहरूको। तर यसमा पनि हेर्नुहुन्छ भने रिकरेन्ट एक्सपेन्डिचर कम छ प्रोभिन्सेसहरू, प्रदेशहरूको, उनीहरूको चाहिँ बढी कहाँ गएको छ, क्यापिटल एक्सपेन्डिचरमा छ। हामी जस्तो गरिब राष्ट्र जहाँ चाहिँ हाम्रो चाहिँ क्यापिटल डेफिसियन्ट इकोनोमी हो, हाम्रा भौतिक संरचनाहरू बनाउन धेरै बाँकी छ, हामीले सडकै बनिसकेका छैन कतिपय ठाउँमा होइन। हाम्रै मुलुकमा तराईमै पनि हाम्रो चाहिँ सडकहरूले छुन सकेका छैन। हाम्रो चाँदनी दोधारा जस्ता केही ठाउँ छन् जहाँ सडकले छुन सकिरहेको छैनौँ, हामी गएका छैनौँ, तराईकै हो, दुर्गमका त अझ कुरा छोडौँ। त्यसैले हामीले क्यापिटल एक्सपेन्डिचर बढाएर जानुपर्ने छ। र प्रदेशको एउटा सुखद सङ्केत के हो भने यिनीहरूको क्यापिटल एक्सपेन्डिचर बढाएका छन्, उनीहरूले तुलनात्मक रूपमा बढी छ। र यो मानेमा पनि प्रोभिन्सको चाहिँ नि एउटा चाहिँ एक्सपेन्डिचर प्र्याक्टिस राम्रो रहेछ तुलनात्मक रूपमा होइन, अझै बढाएर जानुपर्नेछ। अब औसतमा कस्तो छ भने हेर्नुहोस्, यिनीहरूको सबै प्रदेशहरूलाई हेर्नुहुन्छ भने छुट्टा छुट्टै प्रदेशहरूलाई हेर्दा पनि हामीले हेर्न सकिन्छ, छुट्टा छुट्टै रूपमा प्रदेशहरूको चाहिँ इन्डिभिजुअली हेर्न सकिन्छ। सातवटा मात्रै प्रदेश भएको हुनाले स्थानीय तहको छुट्टा छुट्टै हेर्न हामीलाई अहिले यहाँ सम्भव हुँदैन, 753वटाको डेटा, तर प्रदेशको हेर्न सकिन्छ। हेर्नुहोस्, यसमा चाहिँ 62.6% थियो, यो भनेको गण्डकीको छ। यसरी फोकस गरेका छन् फेरि प्रोभिन्सेसहरूले 68%, 2019मा 68%, 65% यस्तो छ। अनि अरूमा चाहिँ पनि त्यही हाराहारीमा अर्को तपाईँको चाहिँ नि 62 पछि 56मा छ मधेसमा, त्यो पनि हाई छ, घट्यो, फेरि बढ्यो 61, 53 फेरि घट्यो, अलिकति फ्लक्चुएसन भएको छ। हाम्रा सबै प्रदेशको जेनरली 51%, 50भन्दा माथि छ। त्यस कारण उनीहरूको क्यापिटल एक्सपेन्डिचर बढी छ, स्पेन्डिङ प्र्याक्टिस रिलेटिभली बेटर हो। तर मैले अहिले तपाईँहरूलाई भने यसलाई बढाएर जानुपर्ने छ, किनभने हामी क्यापिटल डेफिसियन्ट इकोनोमी नै हो। यसलाई हामीले आगामी दिनमा हाम्रा प्रदेशहरूले यसलाई फोकस गर्नुपर्ने अवस्था देखिन्छ। र अब हामीले हेऱ्यो भने चाहिँ लोकल गभर्मेन्टको सिनारियो के छ? लोकल गभर्मेन्टको हेर्नुभयो भने यसमा 2020 दुईवटा वर्षको मात्रै डेटा उपलब्ध छ फेरि लोकल गभर्मेन्टको, यिनीहरूको चाहिँ एक्सपेन्डिचर प्र्याक्टिसको। र यो निलोले 2020 र 2021 देखाउँछ। यसरी हेर्नुहुन्छ भने हेर्नुहोस् त, रिकरेन्ट एक्सपेन्डिचर नै 60.9%, एकदमै high level of recurrent expenditure। जति प्र्याक्टिस छ उनीहरूले खर्च कस्तो भएको छ भने यो चाहिँ नि चालु खर्चमै गएको छ। मोस्ट प्रोडक्टिभ एक्सपेन्डिचर भनेको त हामीले चाहिँ नि क्यापिटल एक्सपेन्डिचरलाई भन्छौँ। तर एउटा कुरा हामीले चाहिँ यो विश्लेषण गर्दा केमा ध्यान पुर्याउनु पर्छ भने लोकल गभर्मेन्ट भनेको सर्भिस प्रोभाइड गर्ने सर्भिस एजेन्सीहरू, सर्भिस युनिट्स हुन् लोकल गभर्मेन्ट। यिनीहरूको खर्च प्रदेशको भन्दा बढी हुनै सक्छ, चालु खर्चमा त बढी नै हुन्छ यिनीहरूको। त्यति हुँदा हुँदै पनि यो अति बढी, त्यस कारण उनीहरूले यसलाई आगामी दिनमा कन्ट्रोल गर्नुपर्छ, एक्सपेन्डिचर प्र्याक्टिस उनीहरूले यसमा सुधार गरेर जानुपर्छ भन्ने कुरा देखाउँछ। र हाम्रो लोकल लेभललाई पनि अझ चारवटामा वर्गीकरण गरेर हेर्दा कस्तो छ त सिनारियो, चारवटामा हामीले हेऱ्यौँ भने चार किसिमका लोकल गभर्मेन्टलाई हेर्ने हो भने हेर्नुहोस्, रुरल म्युनिसिपालिटी हो, यो निलो खालको म्युनिसिपालिटी राखेको छु, अनि त्यसपछि सब मेट्रोपोलिटन सिटी र येल्लो कलरको चाहिँ नि यो मेट्रोपोलिटन सिटी हो। कसरी खर्च गरिरहेछन् त भन्दाखेरि हेर्नुहोस्, आरई भनेको रिकरेन्ट हो, चालु खर्च, क्यापिटल एक्सपेन्डिचर हो यो, अनि फाइनेन्सिङ एक्सपेन्डिचर हो, तिनवटा मात्रै छ यिनीहरूको। र यसले पनि के देखाउँछ भने यी चार किसिमका स्थानीय तहहरूमध्ये सबभन्दा क्यापिटल कम भएको हाम्रो चाहिँ नि यो गाउँपालिका हो। गाउँपालिकामा सबभन्दा कमजोर छ हाम्रो वित्तीय सरी भौतिक संरचनाहरू, क्यापिटल चाहिँ मोस्ट क्यापिटल डेफिसियन्ट लोकल लेभल्सहरू हुन्। त्यस कारण जुन स्थानीय तहमा क्यापिटलको चाहिँ क्यापिटल फर्मेसन कम छ, तिनीहरूले नै बढी बढी चाहिँ फेरि चालु खर्च गरेका छन्। एकदमै डिसअपोइन्टिङ सिनारियो हो यो, हामीले यसमा विचार गरौँ। जोसँग क्यापिटलै छैन, कम छ, निम्न तहको क्यापिटल छ होइन, यो चाहिँ नि गाउँपालिका, तिनीहरूले नै बढी बढी चाहिँ रिकरेन्टमा खर्च गरे कि तिनीहरूले नै आफ्नो मेजर हिस्सा चाहिँ नि क्यापिटल एक्सपेन्डिचरमा गरेकै छैनन्। भन्दाको मतलब उनीहरूले चाहिँ नि पुँजीगत खर्च बढाएर, क्यापिटल फर्मेसन बढाएर रोजगारी सिर्जना गर्ने भन्ने कुरामा हाम्रो स्थानीय तहहरूको ध्यानै पुग्न सकेका छैन। अझ चाहिँ नि यो गाउँपालिकाहरूको होइन, यसमा पनि चारवटामा हेर्ने हो भने त तुलनात्मक रूपमा राम्रो त मेट्रोपोलिटन सिटी हो नि, उनीहरूको सबभन्दा कम छ। हेर्नुहोस् त, यो सबभन्दा कम छ चालु खर्च होइन, यसमा तपाईँको चाहिँ सबभन्दा बढी छ क्यापिटल एक्सपेन्डिचर उनीहरू। भनेपछि हाम्रो उल्टो सिनारियो देखिएको छ। हाम्रो यसले के देखाउँछ भने भोलि हाम्रा चाहिँ नि सङ्घीय सरकारले ग्रान्ट दिँदा यसलाई धेरै विचार गर्नुपर्छ। माथिबाट ग्रान्ट लिने, कर्मचारी भर्ना गर्ने, खर्च गर्ने, सिद्धाउने होइन, त्यो लेभलको चाहिँ हाम्रो एक्सपेन्डिचर प्र्याक्टिस भयो भने हामीले अघि भने जस्तै संविधानले परिकल्पना गरेको हाम्रो चाहिँ एउटा समृद्धिको उपकरण हुन सक्दैन हाम्रो शासन, सङ्घीय शासन व्यवस्था। त्यसलाई हामीले विचार गर्नुपर्छ। यो प्र्याक्टिसलाई उल्टाउनु पर्ने एकदम जरुरी आवश्यकता हो भन्ने मलाई लाग्छ। र यसमा प्रोभिन्सहरूको यसमा हेर्दाखेरि के छ भने एभरेजमा क्यापिटल एक्सपेन्डिचर 57% हो, रिकरेन्ट 42, यो चालु खर्च 42%, पुँजीगत 57%। लोकलमा हेर्नुभयो, हेर्नुहोस् त, क्यापिटल एक्सपेन्डिचर जम्मा 34% छ पुँजीगत खर्च, उनीहरूको चाहिँ 65% छ एभरेजमा। त्यस कारणले यो हिसाबले पनि के देखिन्छ भने हाम्रा स्थानीय तहको भन्दा फिस्कल पर्फर्मेन्स प्रोभिन्सै राम्रो देखिन आउँछ। यस्तो खालको सिनारी यसमा देखिन्छ। र टु सम अपलाई हामीले चाहिँ यसलाई की इस्युमै हामीले जाउँला। र अर्को कुरा चाहिँ के छ भने हामीले चाहिँ नि धेरै फोकस गरेर हेर्नुपर्ने अवस्था कहाँ छ भने क्यापिटल एक्सपेन्डिचरमा छ कि। हामीले क्यापिटल एक्सपेन्डिचर भन्छौँ नि, हाम्रो चाहिँ बजेटमा बन्दा बित्तिकै हामीले के हेर्छौँ भने हाम्रो फोकस के हुन्छ भने अस्ति हाम्रो सङ्घीय सरकारले बजेट ल्यायो, चालु खर्च कति छ, पुँजीगत खर्च कति छ भन्दा हाम्रो पहिला आँखा त्यहीँ पुग्छ। पुँजीगत खर्च बढी भयो भने शिक्षामा खर्च होला, स्वास्थ्यमा खर्च होला, बाटोघाटो बन्ला, पुल पुलेसो बन्ला र हामीले चाहिँ सुविधा बढी पाउला भन्ने हो नि हामी नागरिकको अपेक्षा। त्यस कारणले त्यो हामीले पुँजीगत खर्च बढी भयो भने राम्रो भन्छौँ, तर एउटा समस्या के रहेछ भने पुँजीगत खर्चभित्र पनि यस्ता खर्च हुँदो रहेछन् त्यो चाहिँ पुँजी सिर्जनै गर्दा रहेछ। त्यस कारणले हामीले पुँजीगत खर्च गर्छ भनेर मात्र हुँदो रहेछ कि पुँजीगत खर्चभित्र पनि ब्रेकडाउन गरेर हेर्न एकदम जरुरी छ। पुँजीगत खर्च भनेका छौँ, विकासको लागि खर्च गर्ने भनेका छौँ, साँच्चै विकासको लागि गरेका छौँ त के अन्त अन्त गइरहेछ? ल हेर्नुहोस् त कस्तो छ भने हाम्रो पुँजीगत खर्चभित्र अहिलेको हाम्रो चाहिँ क्लासिफिकेसनमा सरकारी अधिकारीहरूलाई गाडी किनियो भने त्यो पुँजीगत खर्च हुन्छ। हेर्नुहोस् है, spending on the vehicle for government official पनि पुँजीगत खर्च हो, फर्निचर किनियो भने पनि पुँजीगत खर्च हो त्यो। अनि structural improvement of the constructed बिल्डिङहरू, बिल्डिङको केही मर्मत सम्भार गरिन्छ प्रत्येक वर्ष, त्यो पुँजीगत खर्चमै गएको छ। ल्यान्ड एक्विजिसन पनि पुँजीगत खर्च हो। अनि त्यसपछि केही गुड्सहरू किन्छन् सरकारी कार्यालयहरूले, ती पनि पुँजीगत खर्च हुन्। कन्ट्र्याक्ट गरियो पुँजीगत खर्च भयो, लिज लाइसेन्सिङ भयो, यो सबै यो चाहिँ प्रोक्योरमेन्टका कुराहरूमा नि पुँजीगत खर्च हो। भनेपछि केही यस्ता पुँजीगत खर्चहरू रहेछन् जसले डाइरेक्टली क्यापिटल फर्मेसन गर्नमा मद्दत पुर्याएका छैन। छन छन् काम छन्, सुविधा पाइया छ, भोलि त्यो सुविधामा लिएर चाहिँ म्यान पावर गर्छन्, काम गर्छन्, तर त्यसको डाइरेक्ट इफेक्ट कम हुन्छ कि। के भन्न खोजेको कुरा के हो भने यस्तो क्यापिटल एक्सपेन्डिचरको पनि गाडी किन्ने, फर्निचर बनाउने कुरालाई कम गर्न सकियो भने त त्यही पैसालाई हामीले सडक बनाउनमा, मान्छेको हेल्थमा लगानी गर्न, हस्पिटल बनाउनमा खर्च गर्न सकिन्छ नि त, उपकरण किन्नमा खर्च गर्न सकिन्छ नि। त्यस कारणले त्यता हामीले फोकस गर्नुपर्ने रहेछ। त्यस कारणले चाहिँ नि यदि यस्तो किसिमको त्यो चाहिँ नि सेकेन्ड बुलेटमा लेखिएको जस्तो खर्चहरू बढी भयो भने वास्तवमा त्यो क्यापिटल एक्सपेन्डिचर भन्नु मात्रै हो, त्यसले क्यापिटल फर्मेसनमा ठुलो कन्ट्रिब्युसन गर्दैन। र हाम्रा तल्लो दुई तहका सरकारहरूले ठुलो लगानी गरेर संरचनामा बनाउन, आवश्यक संरचना बनाउन खर्च गर्न सक्दैनन्। त्यस कारणले त्यो हामीले हेर्नुपर्छ, कति पुँजी निर्माण गर्न सफल छन् अहिलेको खर्चबाट भन्ने कुरालाई हेर्नुपर्छ भन्ने मलाई लाग्छ। र प्रोभिन्सेसहरूको छ, लामो लिस्ट हुन्छ हेर्नुहोस् यसमा होइन, यो क्यापिटल एक्सपेन्डिचरको पनि धेरै चाहिँ आइटम्सहरू छन्, डिभाइड गर्ने धेरै आइटमहरू छन्, तर त्यसमध्ये पनि मेजर केही आइटमहरू मात्रै राखेको छु। हेर्नुहोस् त, मेजर आइटममा पनि यो माथिल्ला सातवटा आइटम 3 4 5 6 7, यो सेनिटाइजेसन, इन्फ्रास्ट्रक्चर, कन्स्ट्रक्सनसम्म यी सातवटा आइटमको मुख्य रोल हुन्छ क्यापिटल फर्मेसनमा। क्यापिटल एक्सपेन्डिचरभित्र पनि सबै खर्चले चाहिँ नि क्यापिटल फर्मेसन पुँजी निर्माण गर्दैनन्। पुँजी निर्माण गर्ने भनेको यो सातवटा फर्स्ट सेभेनवटा मात्रै हो। यसलाई मैले चाहिँ यसरी ब्रेकडाउन गरेको छु। हेर्नुहोस्, 2020मा र 2021मा प्रोभिन्सेसहरूको कस्तो छ, उनीहरूले साँच्चै क्यापिटल फर्मेसन त गऱ्यौँ, पुँजी निर्माण त गऱ्यौँ भनेका छन्, वास्तवमै पुँजी निर्माणमा कति खर्च गरेका छन् भन्ने यो ब्रेकडाउनले देखाउँछ। त्यो एकदम जरुरी छ हामीले हेर्नुपर्दा। अब यहाँ धेरै आइटम भएको हुनाले हेर्नुहोस् त, यसमा चाहिँ इरिगेसन इन्फ्रास्ट्रक्चर कन्स्ट्रक्सनमा 11.2% छ, रोड ब्रिजमा चाहिँ 37.1 छ र अदर पब्लिक कन्स्ट्रक्सन वर्क्समा जसको डाइरेक्टली चाहिँ नि कन्स्ट्रक्सनमा चाहिँ नि अथवा क्यापिटल फर्मेसनमा डाइरेक्टली रोल छैन, यसमा ठुलो खर्च भइरहेछ होइन। कतिपय के छ भने हाम्रा चाहिँ नि प्रधानमन्त्री स्वरोजगार कार्यक्रम छन्, के कार्यक्रम छन्, त्यहाँ बजेट गइरहेछ, झारसार उखाल्नेमा खर्च भइरहेछ भन्ने छ नि त हाम्रो। त्यसो गर्न हुन्न भन्ने कुरा आवाज उठिरहेछ, त्यो त्यसै उठिरहेको छैन हेर्नुहोस् होइन। त्यस कारणले केही खर्चहरू हामीले चाहिँ नि क्यापिटल एक्सपेन्डिचरतिर लाने, तर चाहिँ त्यसलाई चाहिँ त्यस्तै चाहिँ हामीले चाहिँ सामान्य कामहरूमा जो चाहिँ उत्पादनमुखी होइन, रोजगारी सिर्जना गर्नेमातिर गएको छैन, उच्च स्तरको रोजगारी एक दिन वर्षमा दिएर त केही हुँदैन, त्यस्तो काममा रिसोर्स गयो भने पनि हामीले हाम्रो अर्थतन्त्रलाई चलायमान बनाउन सकिँदैन, क्यापिटल फर्मेसनमा लान सकिँदैन। त्यसमा हामीले विचार पुऱ्याउनुपर्छ। र छोटकरीमा यसमा हेर्दा के देखिँदो रहेछ भने हाम्रा प्रोभिन्सियल गभर्मेन्टको चाहिँ नि अब कस्तो अवस्था रहेछ भने जस्तो पहिला सातवटा टाइपका चाहिँ एक्सपेन्डिचरहरूको हेर्ने हो भने जो मुख्य रोल छ क्यापिटल फर्मेसनमा, यो हेर्नुभयो भने यो सेकेन्ड लास्ट पोइन्टले के देखाउँछ भने 74.4% थियो 2020-21मा, हेर्नुहोस् उनीहरू होइन, अनि आएर 66.8% अथवा औसतमा भन्नुहुन्छ भने 70.6% मात्रै क्यापिटल फर्मेसनमा गएको छ। त्यस कारणले हामीले जो क्यापिटल एक्सपेन्डिचर भन्छौँ नि त्यो सबै पुँजी निर्माणमा गएकै छैन, त्यो केवल प्रोभिन्सले 70.6%मा मात्र लान सकेका छन् स्पष्ट रूपमा। वास्तवमा मुलुकलाई प्रभाव पार्ने गरी, आफ्नो प्रदेशलाई चाहिँ प्रभाव पार्ने गरी यति गएको छ, अरू राम्रोसँग सदुपयोग हुन सकेका छैन। पुँजी निर्माणमा हामीले एकदम बुझ्नु आवश्यक छ। तैपनि एउटा चाहिँ 100मा 70.6% भनेको सिग्निफिकेन्ट नै हो, यो पनि बेटर प्र्याक्टिस मान्नै सकिन्छ। त्यहाँ हामीले अब यसलाई अर्को चाहिँ नि स्थानीय तहसँग कम्पेयर गरेर हामी हेर्छौँ र त्यस्तै खालको चाहिँ नि प्यारामिटर्सहरू राखेर मैले स्थानीय तहको 2020 र 2021मा चाहिँ कम्पेरिजन गरेको छु। र अब समयको सरले मलाई चाहिँ लिमिटेड टाइम दिनुभएको हुनाले यसलाई हेर्नुपर्छ। यो प्र्याक्टिसमा त के रहेछ भने यो 53.3% रहेछ 2020मा र 52.5% रहेछ 2021मा। भनेपछि स्थानीय तहले गरेको कुल खर्च मध्ये हेर्नुहोस् 52-53%को हाराहारीले मात्रै क्यापिटल फर्मेसन गर्न सकेको छ, अरूले त्यति राम्रोसँग क्यापिटल फर्मेसन जान सकेको छैन। त्यस कारण हामीले के बुझ्नु पर्यो भने अहिले जुन लेभलको क्यापिटल फर्मेसन भनिरहेको छौँ, क्यापिटल एक्सपेन्डिचर भनेको छौँ नि हामीले, त्यो क्यापिटल एक्सपेन्डिचरले क्यापिटल फर्मेसनलाई योगदान गराउन सकेका छैन हाम्रो चाहिँ स्थानीय तहहरूको, त्यो हामीले बुझ्नु जरुरी छ। र अब मैले यसमा अरू पनि केही कुराहरू थियो, समय त हामीलाई अभाव हुने भयो, तर यो अर्को एकदमै इम्पोर्टेन्ट प्र्याक्टिस हामीले के हो भने फङ्सन वाइज एक्सपेन्डिचर कहाँ खर्च गरिराखेका छन् त हाम्रा प्रदेशहरू र स्थानीय तहले। हाम्रा प्रदेश र स्थानीय तह भनेको त के हो भने सरकार यिनीहरू जनताको नजिक छन्, जनताको चाहना अनुसार खर्च गर्छन्, सङ्घीय सरकारले भन्दा फरक किसिमले खर्च गर्छन् भन्ने हो नि। तर हाम्रो चाहिँ डेटाले त्यस्तो देखाउँदो रहन्छ। हेर्नुहोस् त, यी यहाँ चाहिँ फेडरलको, प्रोभिन्सियलको, लोकलको मैले एक्सपेन्डिचर हेरिरहेको छु, कसरी खर्च गरेका छन्, सङ्घीय सरकारले जसरी गरेका छन् उनीहरूले त्यसरी गरेका छन्। भनेपछि त हाम्रो सङ्घीय हाम्रा दुईटा तल्लो तहका सरकारले जनताको चाहिने आवश्यकता अनुसार खर्च गर्छन् भन्ने त पुष्टि गर्न त हामीलाई धेरै गाह्रो भयो। हेर्नुहोस्, सङ्घीय सरकारले पनि 53% खर्च गरेको छ तपाईँको जेनरल पब्लिक सर्भिसेसमा, उनीहरूले पनि तपाईँको चाहिँ 36, 22 यस्तो हाराहारीको खर्च, र प्रोभिन्सको उस्तै उस्तै खालको हाम्रो फेडरल गभर्मेन्टको र, तर बरु लोकल लेभलले एजुकेसनमा अलिकति खर्च गरेका रहेछन्, उसको पनि धेरै फरक छैन। त्यस कारण हाम्रा दुईटा तल्लो तहका दुईटा सरकार अथवा सब नेसनल गभर्मेन्टहरूको स्पेन्डिङ प्र्याक्टिसमा सुधार गर्नु जरुरी छ। उनीहरूले चाहिँ सङ्घीय सरकारले जस्तो नभइकन सङ्घीय सरकारले भन्दा फरक जो मानिन्छ नि उनीहरू त्यो हिसाबले गर्नु पर्यो। र उनीहरूको एउटा के छ भने नजिकको सरकार भएको जनताको प्रेफरेन्स अनुसार सर्भिस दिन्छन्, इफिसियन्सी बढी हुन्छ सर्भिस डेलिभरीमा भन्ने छ नि, हो त्यो हिसाबले जान सकेका छैन उनीहरू। सङ्घीय सरकारको ढाँचा जे छ त्यस्तै खालको उनीहरूको खर्च भएको हुनाले उनीहरूको कमजोरी हामीले यसमा पनि देख्न सक्छौँ। र यसैलाई मैले गरेको छु, यसमा एउटा चाहिँ कन्क्लुजन हो। र मैले अब थोरै समय भएको हुनाले की इस्युज र इम्प्लिकेसनमा जानुपर्ने अवस्था छ। हामीले एउटा मुख्य कुरा के हो भने रिलेटिभली स्मल सब नेसनल इकोनोमी हो हाम्रो, सब नेसनल इकोनोमी कम भयो, साइजै कम भयो हाम्रो, किनभने चाहिँ रेभेन्यू उनीहरूले पर्याप्त उठाउन सकेनन्, मुख्य राजस्वका स्रोतहरू उसलाई नदिएको हुनाले यो भएको हो। तर उनीहरूले पाएकामा पनि राम्रो पर्फर्मेन्स गर्न सकिरहेको छैन, पाएकोमा पनि, त्यो एउटा जरुरी छ यसमा भन्ने कुरा हो। अनि अर्को कुरा के हो भने सब नेसनल एक्सपेन्डिचर बढिराखेको छ तर सब नेसनल रेभेन्यूमा फ्लक्चुएसन भयो कि कन्टिन्युसली एक्सपेन्डिचर बढ्ने तर रेभेन्यू घट्ने बढ्ने हुँदा भोलिको दिनमा हाम्रा चाहिँ सब नेसनल गभर्मेन्टहरूले एउटा चाहिँ नि फिस्कल म्यानेजमेन्टमा ठुलो समस्या बेहोर्ने निश्चित छ। अहिलेदेखि उनीहरूले काम गर्नुपर्छ। आफ्नो स्रोतलाई चाहिँ नि क्यापिटल फर्मेसनमा बढी लगाएर उनीहरूले काम गरे भने मात्रै भोलि राजस्व र खर्चको तालमेल हुन्छ, नत्र भने यो हुँदैन। किन खर्च बढा बढै छ, माथिबाट चाहिने पैसा ल्याउने हाम्रो चाहिँ रेभेन्यू सेयरिङ प्लस त्यसपछि ग्रान्ट आएर खर्च लगातार बढाउनु उनीहरू सफल भए। तर के भइदिएन त भने आफूले त्यो खर्च बढ्दै गएर ओन सोर्स रेभेन्यू यिनीहरूबाट पर्याप्त रूपमा प्रत्येक वर्ष बढाउन सफल भएको छैनन्।
त्यसमा उनीहरूले चाहिँ जोड दिनुपर्छ, नत्र भने यो फाइनेन्सियल स्टेबिलिटी हुँदैन तल्लो तहको सरकार। जस्तो अहिले के भइरहेछ भन्ने कुरा, सङ्घीय सरकारले चाहिँ फिस्कल इक्वलाइजेसन ग्रान्टहरू जो छ नि होइन, फिस्कल इक्वलाइजेसन ग्रान्ट नै अहिले कम दिने भन्ने हल्ला चलिरहेछ नि। भन त प्रधानमन्त्रीज्यूले भन्नुभएको छ होइन हामी कटौती गर्दैनौँ, अब आर्थिक वर्ष सकिन आयो, कटौती उहाँहरूले गर्नुहुन्छ कि गर्नु हुँदैन थाहा होला। र प्रदेश र स्थानीय तहले अझै पनि के भनिरहेछन्, धरना दिइरहेछन्, के भनिरहेछन्, हामीलाई फिस्कल इक्वलाइजेसन ग्रान्ट आएन, पहिले बजेट यति घोषणा गऱ्यौँ, पहिलाका हाम्रा परियोजनामा हामीले लगानी गर्न नसक्ने भयौँ, हाम्रा चाहिँ प्रोजेक्टहरू धराशायी हुने भयो भनेर चाहिँ धरना दिन आइसकेका छन् उनीहरू। भनेपछि त के भयो भने उनीहरूको आफ्नो रेभेन्यू बढाउनु जरुरी छ, नत्र भने भोलिका दिनमा धरना दिँदै बस्दै हाम्रा चाहिँ प्रदेश र स्थानीय सरकारहरू धरना दिने बस्ने, सङ्घमा आउने, अर्थ मन्त्रालय घेराउ गर्ने, प्रधानमन्त्रीको कार्यालय घेराउ गर्ने, यस्तो खालका सिनारी देखिन्छन्। यो नहुनलाई आफ्नो रिसोर्समा उनीहरूले जोड बल गर्नुपर्छ भन्ने लाग्छ मलाई। र अर्को कुरा इन्सफिसियन्ट क्यापिटल एक्सपेन्डिचर हो र प्रोभिन्सकोमा रिलेटिभली बेटर हो, तर पनि उनीहरूले बढाउनुपर्छ। स्थानीय सरकारको एकदमै चाहिने चिन्ताजनक अवस्था छ, उनीहरूले यो बढाएर जानुपर्छ, खर्च बढी चालु खर्च बढाउनु भएन भन्ने चाहिँ एउटा मेरो एउटा यसको इम्प्लिकेसन हो भन्ने मलाई लाग्छ। र ह्युज रिकरेन्ट एक्सपेन्डिचरको कुरा मैले अगाडि गरिसकेँ। अनि अर्को कुरा अघि के भन्यौँ भने हामीले चाहिँ नि subnational governments have similar expenditure pattern as a federal government भन्छौँ, यो एकदमै चिन्ताजनक हुन्छ। र हाम्रो के छ भने सङ्घीयताको पर्सपेक्टिभ के हो भने एलोकेटिभ इफिसियन्सी भन्छौँ। एलोकेटिभ इफिसियन्सी भनेको जनताको चाहना अनुसारको सेवा दिने भन्ने हो। अब त्यो हुनलाई के हुन पर्यो एलोकेटिभ इफिसियन्सीमा? सङ्घीय सरकारले जे दियो प्रदेशले पनि त्यही दिने, स्थानीय तहले पनि त्यही दिने हो भने त सङ्घीय सरकारले पनि जनताको प्रेफरेन्स अनुसार भयो र हाम्रा प्रदेश र स्थानीय तह सङ्घीय सरकारभन्दा कसरी बढी इफिसियन्ट भयो त? जनताको नजिकको सरकार भए भनेर जस्टिफाई कसरी गर्न सकियो? जेमा बढी हाम्रो चाहिने सङ्घीय सरकारले गरेको छ त्यसैमा उनीहरूले खर्च गरे भने त हामीले यो बुझ्न त सकिएन नि। हाम्रा तल्ला दुईटा तहका सरकारहरूले जनताको प्रिफरेन्स अनुसार सेवा दिएका छन् भनेर पुष्टि हुन त सक्दैन। यो बहुत हामीलाई चाहिँ नि निराशाजनक कुरा हुन्छ। उनीहरूमा जे कुरामा इफिसियन्ट छन् भनिएको छ नि ग्लोबल्ली, हाम्रा चाहिँ सब नेसनल गभर्मेन्टले पनि त्यसैमा खर्च गर्नुपर्छ बढी। त्यस कारणले हामीले यो कुरामा फोकस गर्नुपर्छ। र अरू अब एउटा कन्क्लुजन पाटोमा जान्छु। र कन्क्लुजनमा के छ भने अघि मैले भने ट्याक्स कलेक्सन कम हुनाको मुख्य कारण भनेको मेजर ट्याक्स सङ्घले राखेर नै हो, हामीले यसमा कुनै दुविधा हुनु पर्दैन। त्यस कारणले एउटा हामीले के हेर्नुपर्छ भने आगामी दिनमा एउटा मेजर ट्याक्स चाहिँ हाम्रो सब नेसनल गभर्मेन्टलाई दिनुपर्ने हुनसक्छ। त्यसमा हाम्रो चाहिँ नि यो सङ्घीयताको पक्षमा छलफल गर्ने चासो राख्ने मान्छेले चाहिँ उठाउनु पर्ने कुरा हो। भोलि हामीले चाहिँ के गर्नुपर्छ भने एउटा मेजर ट्याक्स चाहिँ सब नेसनल गभर्मेन्टले दिन्छ। जस्तो चाहिँ अस्ट्रेलियामा चाहिँ त्यहाँको गुड्स एन्ड सर्भिसेस ट्याक्सेस भन्छ, जिएसटी भन्छ, त्यो जिएसटी उनीहरूले चाहिँ नि प्रोभिन्सलाई दिएको छ कि त्यो हामीले दिन सक्नु पर्यो। हामी कहाँ पनि चाहिँ भ्याट के हुन्छ भने प्रदेशसँग र चाहिँ नि स्थानीय तहसँग सेयरिङ हुन्छ, तर प्रदेशसँग 15 स्थानीय 15 हो, 70% सङ्घले राख्यो। त्यसलाई उल्टाएर सङ्घले 15% अथवा 30% नै भनौँ र तल्लो दुईटा सहरलाई 70% दियो भने भोलि तिनीहरू इफिसियन्ट हुन्छ। त्यो हामीले चाहिँ भोलि छलफल चलाउने विषय छ। हामीले आगामी दिनमा त्यो हिसाबले छलफल गर्दै जानुपर्छ। अर्को कुरा मैले अघि भने necessity of increasing productive use of resources, र हामीले क्यापिटल एक्सपेन्डिचरलाई बढाउनुपर्छ। क्यापिटल एक्सपेन्डिचरलाई बढाउन सकिएन भने हामीले विकासका निर्माणका काम गर्न सकिँदैन, रोजगारी सिर्जना गर्न सकिँदैन, आय सिर्जना गर्न सकिँदैन र हाम्रो चाहिँ नि कस्ट एडभान्टेज पनि हुँदैन। तल्लो तहका सरकारले चाहिँ नि अलिकति क्यापिटल एक्सपेन्डिचरमा बढी गऱ्यो भने भोलि कस्ट घट्दै जान्छ, उत्पादन लागत राम्रो रोड भयो भने प्राइभेट सेक्टरलाई मोटिभेट गर्छ, हेर्नुहोस् त्यहाँ प्राइभेट सेक्टर आउँछ, उनीहरूको लगानी घट्छ होइन। हामीले सुनिरहेछौँ, अरू धेरै कारण हुन सक्छन्। लानमा उत्पादन गरेको स्याउ लानमा मैले हेरेँ बिहान पनि समाचार 40-45 रुपियाँमा चाहिँ कृषकहरूले बेचिरहेका छन्, यहाँ आएर 100मा पुग्यो। त्यस कारणले आँपको कुरा, त्यो आँपको कुरा कहाँबाट यति भयो त? 45मा बेचेको आँप चाहिँ तपाईँको 100 रुपियाँमा काठमाडौँमा किन आयो त भन्दा हामीसँग फाइन रोड नेटवर्क भएर होला। भोलि चाहिँ फास्ट्याग बन्यो भने त थोरै समयमा आउला, सस्तो होला नि, कृषकहरूले बढी पाउँछन्, उपभोक्ताले के हुन्छ उनीहरूलाई सस्तो हुन्छ। त्यस हिसाबले जान पनि क्यापिटल एक्सपेन्डिचर बढाउनुपर्छ। सरले सङ्केत गर्नुभएको छ, यसमा म अब घटाउँदै लगेँ। र अर्को कुरा चाहिँ नि सब नेसनल सर्भिस डेलिभरी, यसमा हामीले धेरै यहाँ फोकस गर्न सकेनौँ। सब नेसनल सर्भिस डेलिभरीमा हाम्रा सब नेसनल गभर्मेन्टको ध्यानै पुगेको छैन। त्यस कारणले उनीहरू सब नेसनल गभर्मेन्ट हुन् भने सब नेसनल सर्भिस डेलिभरीमै खर्च गर्नुपर्छ। सङ्घीय सरकारले जेमा खर्च गर्यो त्यसैमा उनीहरूले खर्च गर्ने होइन। यसमा उनीहरूले एकदमै सुधार गर्नु आवश्यक छ। अन्यथा हाम्रो सङ्घीयताले अथवा हाम्रो दुईटा सब नेसनल गभर्मेन्टले सोचे अनुसारको चाहिँ हामीलाई प्रतिफल दिन सकेको छैन। यो हाम्रो चाहिँ सङ्घीयताको मर्मको प्रतिकूल हुन्छ। अब मैले यति भन्दै यहीँ चाहिँ मेरो
हुन्छ। कुमारजीलाई अहिलेका लागि धन्यवाद दिउँ।